अतिथिज्यूहरू लगायत सबैजनालाई वाईफाई नेपाल परिवारको तर्फबाट हामी यहाँहरूलाई स्वागत गर्न चाहन्छौँ। म आफू पनि अहिले क्रिकेटिङ जुन एउटा जर्नी छ, त्यो जर्नीलाई अगाडि बढाउने क्रममा नेपाली क्रिकेटसँग जोडिएर केही गरौँ भन्ने हिसाबले अगाडि बढिराख्दाखेरि देशभरिबाट एकदमै राम्रो सपोर्ट, धेरै नै हामीलाई माया हामीले पाएका छौँ। त्यसैले यो मायालाई निरन्तरता दिनको लागि नेपाल क्रिकेट सङ्घ अगाडि बढिरहेको छ। वाईफाई नेपालसँग जोडिएको पनि लामो समय भयो। त्यो सँगसँगै उहाँहरूसँग जोडिएर वाईफाई नेपालले गर्दै आएका कामहरूलाई प्रोत्साहन गर्दै र आज जुन क्याम्पेन एउटा लन्च गरिएको थियो, त्यो क्याम्पेन लन्च गरे बापत एकजना ले स्कुटी पनि जित्दै हुनुहुन्छ। मैले हाम्रो विजेताको अभिभावकज्यूलाई पनि यहाँबाट देख्ने मौका पाएँ। यहाँहरू लगायत यहाँहरूको परिवारलाई बधाई छ। यहाँ उपस्थित सबैजनाले नेपाली क्रिकेट र भर्खर सम्पन्न एमपिएल पनि हेर्नुभयो भन्ने हामीले लागेका छौँ। देशभरिकै मान्छेहरूबाट झनै धेरै उत्साह, झनै धेरै माया हामीले पाएका छौँ भने यो मायालाई अगाडि बढाउने क्रममा आज हामी वीरगन्जमा छौँ। वीरगन्जमा पनि हिजोबाट जय ट्रफी नामक राष्ट्रिय प्रतियोगिता नारायणी क्रिकेट रङ्गशालामा भइरहेको छ, जहाँ प्रधानमन्त्री कपमा सहभागिता जनाउने टप 4 टिम्स ऱ्याङ्किङको आधारमा भाग लिँदै हुनुहुन्छ। हाम्रा बेस्ट नेपाली खेलाडीहरू अहिले यही वीरगन्जमै क्रिकेटको 2 डे फर्मेटमा प्रतिस्पर्धा गर्दै हुनुहुन्छ भने यो प्रतियोगिता जनवरी 5देखि जनवरी 16सम्म हुनेछ। समय मिलेको खण्डमा यहाँहरूले ग्राउन्डमा गएर हाम्रो खेलाडीहरूको हौसला बढाउनु होला भने नसकेको खण्डमा जुन ठाउँमा हुनुहुन्छ त्यहाँबाट पनि नेपाली क्रिकेटलाई आफ्नो समर्थन देखाइदिनु हुन अनुरोध गर्दछु। आज यहाँ उपस्थित सबैजनालाई फेरि पनि वाईफाई नेपाल परिवारको तर्फबाट हामी धन्यवाद भन्न चाहन्छौँ र विजेता लगायत सबैजनाको उच्च प्रगतिको कामना गर्दै नेपाली क्रिकेटलाई, नेपाली खेलकुदलाई यहाँहरूको समर्थन सधैँ रहिरहोस् भन्ने इच्छा चाहनाका साथ आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।